नमस्ते सबैजनालाई, म विजय गुरुङ। आज पनि म तपाईँहरूको लागि अर्को फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ छोटो। आज चाहिँ पहिला पहिला चाहिँ धान सहितको बिट्टा बोकिन्थ्यो भने आजभोलि चाहिँ प्रायः जसो परालको मात्रै बिट्टा बोक्ने काम हुन्छ। आज चाहिँ परालको बिट्टा बोक्ने सानो क्लिप तपाईँलाई देखाउँदैछु। सबैजनाले अन्त्यसम्म हेर्नुहोला र कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
मेरो धानको तल आएको थियो
यदि तपाईँलाई मन परेमा लाइक सेयर पनि गरिदिनु होला भन्दै अब एकैचोटि भिडियो भेटौँ।
त्यो हो र होइन? पैसा राखेको कुन कुन नोट हो यो? दुबईको नोट हो।
बाई। ल है, पराल बोक्दै हामी चाहिँ पराल बोक्न झरेको फेरि परालो। ल ngolo मिठा जाति म ngolo।
अब है त तिमीसँग सकै म।
यहाँ चाहिँ परालको यो लास्ट सेकेन्ड लास्ट ट्रिप हो यो चाहिँ। यतापट्टि चाहिँ हिमाल यस्तो देखेको छ, यतापट्टि ngolo मिठेबा। परालको भारी चाहिँ यो चाहिँ परालको भारी हो।
खै हिजो अस्ति फोन गरेको थिएँ, फोन गरेको त
हो क्या धान फुलेको मट्टीको फुलेको
यतापट्टि नआउने, त्यता हेर्नु।
लास्ट
यो भारी अप्ठ्यारो हालिसक्यो।
हामी लास्ट हो, लास्ट। दिनभरि बिहान आती नङ्गा।
मेरो जुत्ता नि देखाउन मलाई।
यो चाहिँ नयाँ डिजाइनको जुत्ता ngoloको।
कैँचीले काट्यो भने मिलाएर एकदम।
गयो उता भारी। केमे खले तुइली के जानु ले भारी हालिदिनु ऊ त्यो भारी भएन।
के भयो?
खै ऊ हाल्ने भारी अहिले त ऊ।
अहिले बिस्तारै नआएर अनि बेकारमा यो धानको बिटा जस्तो होइन कि परालको भारी त यार।
अस्ति मैले कस्तो मजाले लगेको थिएँ।
यहाँ दुई भारी बोक्ने रे राजाले,
डोरी त एउटा उता एउटा यता राखेको त।
यता चाहिँ दुईजनाले बोकिसक्यो, तिनजनाले।
बिचमा ऊ पानी खा डोरी त अनि कहाँबाट हुन्छ त?
यो चाहिँ मेरो भारी।
होइन कि यता गयो।
के
डोरी फोल न, डोरी फोल।
ए खोल्ने
अनि डोरी नफोलेर कसो कसो गर्छ? अनि उसलाई त तिन चार भारी चाहिएको अरे, ऊ चाहिँ अन्त्य जुडा भयो अरे। उसलाई धेरै भयो अरे पराल। त्यो बसन्त बोराले नम्बर दिएको थियो, उसले फोनै गरेन। अब लगेन भने अब उमेरले नसकेपछि अब यस्तो गर्नु भने अरूको सहारा लिनु पनि ओहो ल गाह्रो छ।
I am owner, I am owner.
आमा खतरा भयो भने सयपत्री।
आज आएर पुग्यो भने शनिबार खाली हुन्छ। मैले फेरि शनिबार आएर पुग्छ भनेर।
Hari Ram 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 Shri Krishna Hari Om Hari Om Hari Om Hari Om Hari Om.
राम्रो रिउ त न।
कहिले फालम भयो त्यहाँ।
यो भारी बोक्ने काम चाहिँ नगरौँ भनेको, के गर्ने अब?
नगरीसम्म खाना।
अब
त्यतिकै आउँदैन त परालको भारी घर ट्याक्करी।
शुभचिन्तकहरूले बोलाइहाल्छ नि, के गर्ने अब?
यता पसिनाले ढाको भएछ दाइको
के भयो त्यसो भारी?
के भयो?
अहिले यहाँ लड्यो होला नि।
छोडिदिएर काम गरेर आइरह, म यत्रो रिल्याक्स पारामा सुतिरहेँ।
उता छेउतिर राख्नु माइला चाहिँ उता छेउतिर।
कैसे लग रहा है मामा जी?
धानको बाला भयो मात्रै कि गरमको यो।